साइबर अपराधको मुद्दामा पक्राउ परेर धरौटीमा रिहा भएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारलाई चुनौती दिएका छन्। जिल्ला अदालत काठमाडौँबाट 1 लाख धरौटीमा रिहा भए लगत्तै उनका समर्थकहरूले गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै प्रसाईले आफ्नो लडाईँ देशका प्रधानमन्त्रीसँग भएको बताए। एमाले आफूसँग पहिले हारिसकेको र अब प्रधानमन्त्रीले पनि हारेको भन्दै सरकारलाई ललकारेका छन्। त्यति मात्र होइन, प्रसाईले अब आफू नै देशको प्रधानमन्त्री बन्ने हुङ्कार समेत गरे। अदालतबाट छुटे लगत्तै पुरानै शैलीमा भाषण गर्दै अबबाट आफू राजनीतिमा पनि उत्रिएको बताए। आफूले अहिलेसम्म राजनीति नगरेको तर अबबाट राजनीति पनि सुरु गरेको उर्दी जारी गरे।
एमाले त हामीसँग मङ्सिर 7 नै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो। मैले राजनीति गरेको थिइनँ, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिइनँ।
सामाजिक सञ्जालमा महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले असोज 6 गते प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। प्रहरीले अतिक्रम 5 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवानाको माग गरी प्रसाईं विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार मुद्दा दायर गरेको थियो। मंगलबार जिल्ला अदालत काठमाडौँले प्रसाईलाई 1 लाख धरौटीमा रिहा गरेको हो। अदालतबाट छुटेसँगै कार्यकर्ताले गरेको स्वागत अभिनन्दन कार्यक्रममा बोल्दै आफू क्यान्सर सर्भाइभर भएर पनि वीर अस्पतालबाट जबरजस्ती डिस्चार्ज गरिएको आरोप लगाए। उनले आफूले सर्वहाराको आवाज बोल्ने बताउँदै यो आवाज पनि मर्यो भने जनताको बोलिदिने कोही नहुने पनि बताए। त्यसो त प्रसाईं यस्ता पात्र हुन् जसले पालै पालो माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीको हात समाउँदै शक्तिमा छाए। नेकपा एमालेको उनी केन्द्रीय सदस्य नै बने, तर एउटै एजेन्डामा प्रतिबद्ध हुन नसकेका मेडिकल व्यवसायी प्रसाईं कम्युनिस्ट पछि अहिले देशमा राजा फर्काउनुपर्छ भन्ने अभियानमा लागेका छन्।
उनी चाहिँ वास्तवमा नेतृत्वमा राख्नुपर्ने, नेतृत्व मान्नुपर्ने, अझ उनले चाहिँ संयोजन गर्लान्, अगुवाई गर्लान्, यत्रो आन्दोलन हाँक्लान् भनेर हामीले विश्वास गर्न सकिने त्यस्तो व्यक्तित्व चाहिँ होइन। यो मान्छे यस्तो भए पनि आखिर चाहिँ के छ भन्नाले पनि यी गलत गर्नेहरूका, यी कुकर्मीहरूको, यिनीहरूका चाहिँ भण्डाफोर गर्ने ढुङ्ग्याउने काम त गरेन, तथ्य नै रहेछ यो त भनेपछि त अनि मान्छे आकर्षित भयो। एउटा अर्को चाहिँ के छ भने जनताको आवाजलाई समेटेर अगुवाई गरेपछि जनता आकर्षित भए। जनताको आवाज उठाउन थालिसकेपछि सत्तालाई धेरै आँखाको कसिङ्गर भयो। अर्को कुरा उनीहरूले त भण्डाफोर गरिराखेको छ।
कुनै बेला प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालसँग मार्से व्यञ्जनका लागि टेबल सेयर गरेका प्रसाईं अहिले तिनैको कटुवा आलोचना गर्दै हिँडेका छन्। गत मङ्सिर 7 गते एमाले र प्रसाईंबीच सडकमा शक्ति प्रदर्शन समेत भयो। प्रसाईले मङ्सिर 7 गते नै एमाले आफूसँग हारेको भन्दै अब देशका प्रधानमन्त्री पनि हारेको अभिव्यक्ति दिएका हुन्। सुरुमा मिटर ब्याजी पीडितहरूका लागि आवाज उठाएका प्रसाईलाई नागरिकको एउटा तब्काले उनलाई निकै विश्वास गरेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।